सुरेशजी, कस्तो फिल भइरहेछ?
फ्यान्टास्टिक यार, It's heavenly.
फ्यान्टास्टिक। केही जाओस् एक शब्द यो।
यो यस्तो छ नि यहाँको वातावरण कि यसलाई शब्दमा व्यक्त गर्नै असम्भव छ। यता हामी देखिरहेछौँ अन्नपूर्ण हिमाल टल्किरहेछ, माछापुच्छ्रे हाम्रो अगाडि नै छ, ठ्याक्कै अगाडि छ। यो पुरै रेन्ज यहाँको हिउँ एकदमै टल्किरहेछ त्यहाँ बिचमा बहुतै राम्रो देखिरहेछ।
हामी कहाँसम्म पुग्छौँ?
हामी अझ त्यो बेस क्याम्प अझ माथि छ, यहाँभन्दा लगभग 20-25 मिनट आधा घन्टा माथि छ अझै। हामी त्यहाँसम्म पुगेपछि यो पुरै हिम श्रृङ्खला, यो चाहिँ यहाँको यो अन्नपूर्ण रेन्ज पुरै सेतै टल्केको देख्न सकिन्छ भनेर हामीलाई भनिएको छ। यो तल बादल छ, यहाँ पानी जमिया छ, तल हामी चौरी गाईहरू सबै हेर्दै आयौँ।
वाउ, जस्ट वाउ
यहाँ अब खास गरिकन धेरै जसो नेपाली चाहिँ यङ पिपलहरू एकदम धेरै आइरहेछ, विदेशीहरू पनि एक दुईजना छ, अदरवाइज नेपालीहरू पनि एडभेन्चरमा खुब इन्ट्रेस्ट देखाइरहेछ, खुब रमाइलो मानिरहेछ सबैजना।
हो है। ओके।
सबसे बढी त यहाँको यो वातावरण एकदम साइलेन्ट छ, यहाँ बोल्नुभन्दा नि अझ यत्तिकै बस्दा यत्तिकै आनन्द आइरहेछ। कतै हिमालको छाया देखिरहेछ, कतै बादलको छाया देखिरहेछ। अब यहाँ पुरै भुइँमा पुरै तुसारो छ, भुइँ अझै यो आज नौभन्दा बढी कति बजिसक्यो, तर पनि यो तुसारो अझै पग्लिसकेको छैन।
पानी जम्ने भनेको यहाँको टेम्परेचर कति होला?
आज चाहिँ हामी विशेष गरिकन आज हामी खास लकी भयौँ। यो हिजो अस्तिको कुरा गर्दाखेरि चाहिँ यतिखेर लगभग बादल आइसक्थ्यो प्रायः अरू दिनहरूमा भनेर हामीलाई भनिएको थियो, तर अहिले चाहिँ अहिलेसम्म पनि बादल आएर हिमाललाई छेक्ने भन्ने त्यस्तो दुस्साहस अहिले छिटै गरिहाल्ला भन्ने हामीलाई लागेको छैन। बादल तल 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 बेसमा चाहिँ देखिरहेछ, त्यसले खुब यसको सौन्दर्य बढाइरहेछ।
बादल तल तलै छ
अदरवाइज हामी त एकदमै हिमाललाई त आम्ने सामने भइरहेछ कि हामीलाई क्वाप्पै खान्छ कि जस्तो छ यो हिमालले। ल सुनिलजी, तपाईँको अनुभूतिहरू पनि व्यक्त गर्नुहोस्।
एकदम। तपाईँको पानी जम्ने ठाउँसम्म हामी आइपुग्यौँ। एकदम मजा आइरहेछ होइन, एक शब्दमा भन्दा मजा आइरहेछ र चाहिँ यो मजा हामीले लिइरहेका छौँ। अब हामी चल्छौँ बेस
लिइरहेछौँ हामी चारजना साथी भएर पोखराबाट हिँडेको हो। खास सुजित बानिया चाहिँ, सुजित भन्ने हाम्रो साथी चाहिँ उसको चाहिँ सुगरले गर्दाखेरि उनी चाहिँ त्यहाँ सिधीबाट दुई चार पाइला मात्रै गरेर फर्किहाल्यो।
सिदिङबाटै फर्किनु पर्यो। हेलो,
हेलो, यहाँ हाम्रो चाहिँ नयाँ नयाँ यङ यङ पिपलहरू हामीलाई हाई भनिराख्नु भएको छ। They look quite beautiful in the snow.
Thank you so much.
Yeah, you are welcome.
wow.
Are you going up or getting back from here?
Yeah, we'll go.
You'll go? Okay, please come. Oh yes,
हामी अब मेरो व्यक्तिगत अनुभव सेयर गर्न पर्दा यो माछापुच्छ्रे हिमाललाई मैले चारैतिरबाट हेर्ने मौका पाएँ।
एकदमै।
म अन्नपूर्ण बेस क्याम्प पनि पुगिसकेँ र यसको पछाडिको भ्यूबाट पनि माछापुच्छ्रेलाई हेरिसकेको अवस्था छ।
ओ
र आज फेरि अहिले यो मर्दी बेस क्याम्पबाट यो मर्दी ट्रेकिङ अलि जस्ट धेरै भएको छैन, रिसेन्टली ओपन भएकै ट्रेक जस्तो लाग्छ। 4-5 वर्षको अन्तरालमा अलि राम्रै मार्केट पाएको देखियो। र अघि नै सुरेश सरले भने जस्तो स्पेसल्ली नेपालीहरू नै अलि यङ गाइजहरू काठमाडौँ, पोखरा लगायतका ठाउँबाट यो रुटमा चाहिँ ट्रेकिङ आएको देखियो। ल हामी चाहिँ अब बेस क्याम्पमा पुग्छौँ।
विशेष गरी सुनिलजी, मैले फिल गरेको हामी टुरिज्म सेक्टरमा डाइभर्सिटी ल्याउनुपर्छ भनेर भनिएको छ।
चौरी हेरियो,
टुरिज्ममा हामीले हेल्थ सेक्टरलाई पनि जोड्ने भनेर बेला बखतमा मन्त्री विभिन्न मान्छेहरूले भाषण गरेको पनि पाइन्छ। तर हाम्रो यहाँको वातावरण, यहाँको प्रकृतिहरू हेर्दाखेरि तलको गाउँहरूमा केही समय चाहिँ होमस्टे बस्ने एक दुई हप्ता जस्तो र त्यसपछि बेला बेलामा यसरी माथि उक्लिने र तल गएर बस्ने गर्दाखेरि धेरै मान्छेको चाहिँ विभिन्न खाले हेल्थ प्रब्लमहरू चाहिँ उनीहरूको यत्तिकै निको हुन्छ जस्तो हामीलाई लाग्छ। यहाँको यति कुल इन्भाइरोमेन्ट छ, यस्तो पिसफुल छ, मान्छे स्ट्रेसमा भएको मान्छे, अरू विभिन्न रोग भएको मान्छेहरूलाई पनि हामीले चाहिँ यसरी त्यस्तो वातावरणमा मोटिभेट गर्न सक्यौँ भने त्यो डाइभर्सिटी पनि हामी क्रिएट गर्न सक्छौँ।
हो
तर हामी गरिरहेको छैनौँ। यो विशेष गरिकन यङ जेनेरेसनले यो चिजलाई एटेन्सनमा लिन सक्यो भने
हो, सुरेशजीले यो टुरिज्म सेक्टरलाई पनि हेल्थसँग जोड्नुभयो र मैले यसैमा एउटा प्रसङ्ग जोड्न चाहेँ। यो विश्वकै हाई अल्टिच्युड स्टेडियम बनाउन सबभन्दा उपयुक्त ठाउँ मानिन्छ नेपाल। नेपालको हाई अल्टिच्युड स्टेडियममा चाहिँ प्र्याक्टिस गराइसकेपछि हामीले स्टेडियम मात्र बनाएर राख्यौँ भने पनि विदेशी खेलाडीहरू ठुल्ठुलो क्लबका चाहिँ अब फुटबल नै किन नहोस्, क्रिकेट नै किन नहोस्, एकदम हाई अल्टिच्युडमा खेलिसकेपछि उनीहरूको स्टामिना बढ्छ र स्वतै चाहिँ उनीहरू एकदम पावरफुल भएर आउँछन् भन्ने छ।
हो त, हामी पनि त्यही
अब त्यो स्टेडियममा चाहिँ हाम्रै नेपाली खेलाडीहरूलाई पनि खेलाएर एउटा चाहिँ पर्फेक्ट टिम बनाउन सकिन्छ। सँगसँगै चाहिँ हामीले विदेशीहरूलाई पनि हाम्रो स्टेडियम युज गर्न दिने, रेन्टमा युज गर्न दिएर त्यसको फाइदा भरपुर लिन सकिन्छ।
हामीले हिँड्दा हिँड्दै पनि त्यही अनुभव गरिरहेछौँ। जति हामी माथि आइराखेका छौँ हाम्रो स्फूर्ति त्यति अझ बढिराखेको छ। हामीलाई यो अल्टिट्युडले खासै प्रभाव पारेको देखिया छैन। केही केही साथीहरू त नसकेर तल फर्किनु भयो, उहाँहरूको कन्फिडेन्स उहाँहरूको हेल्थले गर्दाखेरि होला। तर बेला बखत यसलाई हामी प्र्याक्टिस गऱ्यौँ भने यो यतिसम्मको उचाइमा आउनलाई खासै गाह्रो पनि छैन। अलिकति त्यस्तै डिजेबल्ड अथवा त्यस्तै प्रब्लम भएको मान्छे बाहेक अरू नर्मल मान्छेहरूलाई यहाँसम्म आउनलाई त्यति अप्ठ्यारो पनि छैन।
अब अल्टिट्युडकै हिसाबले कुरा गर्ने हो भने हामी अहिले करिब 4300को चाहिँ अल्टिट्युडमा छौँ र हामी 4500सम्म पुग्छौँ।
अझ बढी होला सुनिल सर, 45सम्म पुग्छौँ। त्यही त
तपाईँले हिम चितुवा देख्नु भएको छ? वाउ,
यो अगाडि यो अन्नपूर्ण फर्स्ट हो जस्तो लाग्छ मलाई। यो अगाडिको यो लगभग लगभग 8000 समथिङ मिटर छ भन्ने जस्तो परे जस्तो लाग्छ मलाई।